भए शिरफुल नभए लौला लाछा डोरी उनैको सबको माया भइगयो नि छ।
साथीहरु, आजको यस भिडियोमा हामी हेर्नेछौँ नेपालका चर्चित 10 नायक नायिकाहरूलाई आखिर उहाँहरू कति वर्षको हुनुहुन्छ त। यति मात्र होइन, यस भिडियोमा हामी उहाँहरूको पहिलो फिल्म साथै उहाँहरूको बारेमा सबै कुरा बुझ्ने प्रयास गर्नेछौँ। यदि तपाईहरुले दयाहाङ राई, वर्षा राउत, स्वस्तिमा खड्का, निश्चल बस्नेत, नाजिर हुसेन र मिरुना मगर जस्ता कलाकारहरूलाई हेर्दै आउनु भएको छ भने भिडियो अन्तिम समय हेर्नुहोला, किनकि भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 10 केकी अधिकारी। विक्रम सम्वत 2046 पौष 2 गते जोरपाटी काठमाडौँमा जन्म लिनुभएको केकी अधिकारी हाल 2080 अनुसार 33 वर्षको हुनुहुन्छ। पिता बद्री अधिकारी र माता लक्ष्मी अधिकारीको कोखमा जन्म लिनुभएको केकी अधिकारीले सन् 2010बाट नै फिल्म इन्डस्ट्रीतर्फ आफ्नो योगदान दिँदै आउनुभएको हो।
तिमी नै हौ सँगै रुने हाँस्ने साथी।
साथीहरू, केकी अधिकारीको पहिलो फिल्मको नाम हो स्वर। यस फिल्ममा केकी अधिकारीको अपोजिटमा राजवल्लभ कोइराला हुनुहुन्थ्यो। उहाँले सन् 2010 देखि लगातार 2022 सम्म 25वटा फिल्महरूमा काम गरिसक्नु भएको छ। केकी अधिकारीको चर्चित फिल्महरू जस्तै I'm sorry, बितेको पल, भाग सानी भाग, how funny, Raja Rani, नाइन भन्नु ल 5, कोहलपुर एक्सप्रेस। साथीहरू, कोहलपुर एक्सप्रेस 27 अप्रिल 2018 मा रिलिज भएको थियो। यस फिल्ममा उहाँले कास्ट साथै प्रड्युसरको काम समेत गर्नुभएको थियो। त्यसैगरी उहाँको सन् 2019 मा रिलिज भएको फिल्म छ माया छपक्कै जस्ता फिल्महरू उहाँको चर्चित फिल्महरू अन्तर्गत पर्दछ। साथीहरू, केकी अधिकारीले सन् 2022 मा रोहित तिवारीसँग विवाह गरिसक्नु भएको हो। नम्बर 9 नाजिर हुसेन।
सत्य मरिजम सत्य मरिजम हे सपनी रवि।
विक्रम सम्वत 2047 भाद्र 22 गतेको दिन बारा जिल्लामा जन्म लिनुभएको नाजिर हुसेन हाल 2080 अनुसार 33 वर्षको हुनुहुन्छ। उहाँले अभिनय कला मण्डला थिएटरबाट नै पाउनु भएको हो। नाजिर हुसेनले सन् 2014मा पुन्टे पराधीन नेपाली मुभीमा रोल पाउनु भएको थियो। त्यस फिल्मबाट नाजिरले खासै चर्चा नकमाए तापनि पछि 19 अगस्त 2015मा रिलिज भएको फिल्म होस्टेल रिटर्नबाट भने निकै चर्चा कमाउनु भयो। त्यस फिल्ममा उहाँले रामेश्वरको रोल गर्नुभएको थियो। नाजिर हुसेन त्यसै फिल्मबाट नै रातारात सफलताको सिँढी चढ्न सफल हुनुभएको हो। त्यसैगरी सन् 2016मा वीर विक्रम फिल्ममा मनबहादुर विश्वकर्मा अर्थात् मने उपनामको रोल गर्नुभएको थियो। त्यस फिल्मबाट पनि उहाँले राम्रै सफलता हात पार्नुभयो। साथीहरू, नाजिर हुसेनको चर्चित फिल्महरूको कुरा गर्नुपर्दाखेरि जस्तै वीर विक्रम, होस्टेल रिटर्न, राजा रानी, वीर विक्रम 2 जस्ता मुभी लगायत चर्चित म्युजिक भिडियोहरूमा उहाँले अभिनय गरिसक्नु भइसकेको छ। उहाँले सन् 2016मा 9th NEFTA film award best एक्टरको award hostel रिटर्नबाट nominate समेत हुनुभएको थियो। साथीहरू, होस्टेल रिटर्न मुभीले 10मा 6.6 को IMDb rating पाएको थियो। नम्बर 8 निश्चल बस्नेत।
साली तिम्रो जोबान कसले लाने हो?
अकर्डिङ टु the Wikipedia अनुसार विक्रम सम्वत 2036 माघ 3 गतेको दिन काठमाडौँमा जन्म लिनुभएको निश्चल बस्नेत हाल 2080 अनुसार 43 वर्षको हुनुहुन्छ। साथीहरू, निश्चल बस्नेत एक्टर मात्र नभई सिङ्गर तथा प्रड्युसर समेत हुनुहुन्छ। निश्चल बस्नेत र मिना निरौला भई गाउनुभएको गीतको नाम हो काले दाई, जुन गीतमा हाल 52 मिलियन प्लस भ्युज रहेको छ।
लगन गाँठो कुरा सुन साँचो माइती छोड्दा आँसु बरर।
साथीहरू, निश्चल बस्नेतले सन् 2012बाट नै डेब्युट तथा डाइरेक्टरको काम गर्दै आउनुभएको हो। उहाँले 2013मा लुट फिल्मबाट नै निकै चर्चा कमाउन सफल हुनुभएको हो। साथीहरू, लुट 2 फिल्म उहाँले नै डाइरेक्टर गर्नुभएको हो। निश्चल बस्नेतको चर्चित फिल्महरू जस्तै लुट 2012, लुट 2 2017, 2 रुपैयाँ 2017, घमण्ड सेरे, कबड्डी जस्ता फिल्महरू उहाँको चर्चित फिल्महरू अन्तर्गत पर्दछ। उहाँले 2016मा स्वस्तिमा खड्कासँग विवाह गर्नुभएको हो। नम्बर 7 वर्षा राउत।
सधैँ भएको पाइन्ट दसैँ ठाउँमा टालेर किन मेरै पछि।
विक्रम सम्वत 2050 मङ्सिर 28 गते सिन्धुलीमा जन्म लिनुभएको वर्षा राउतले 2019मा सन्जोग कोइरालासँग विवाह गर्नुभएको हो। साथीहरू, वर्षा राउतको पहिलो नेपाली डेब्युट फिल्म हो नाइन भन्नु ल 4, जुन कि यो फिल्म 2016मा रिलिज भएको थियो। साथीहरू, उहाँले यसै डेब्युट फिल्मबाट नै निकै चर्चा कमाउनु भयो। उहाँले यस फिल्ममा अञ्जनाको रोल निभाउनु भएको थियो। साथीहरू, वर्षा राउतले यसै फिल्मबाट नै सफलताको सिँढी चढ्न सफल हुनुभएको हो। त्यसैले उहाँले यसै वर्ष सन् 2016मा छक्का पन्जा र जात्रा मुभीमा रोल निभाउनु भयो, जहाँ यो फिल्महरू पनि एकदमै हिट हुन पुग्यो। साथीहरू, वर्षा राउतले अहिलेसम्ममा 13वटा भन्दा बढी फिल्महरूमा काम गरिसक्नु भएको छ। त्यसैगरी उहाँको चर्चित फिल्महरूको कुरा गर्नुपर्दाखेरि जस्तै नाइन भन्नु ल 4, छक्का पन्जा, जात्रै जात्रा, छक्का पन्जा 2, दाल भात तरकारी, जात्रा, मिस्टर झोले जस्ता फिल्महरू उहाँको चर्चित फिल्महरू अन्तर्गत पर्दछ। नम्बर 6 अनमोल केसी।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे।
विक्रम सम्वत 2050 चैत्र 17 गते काठमाडौँमा जन्म लिनुभएको अनमोल केसी हाल 2080 अनुसार 29 वर्षको हुनुहुन्छ। साथीहरू, आमा सुस्मिता बमजन र पिता भुवन केसीको कोखमा जन्म लिनुभएको अनमोल केसीले सन् 2013मा रिलिज भएको फिल्म होस्टेलबाट नै डेब्युट गर्नुभएको हो। उहाँले त्यस फिल्ममा आदित्य विक्रम राणाको रोल निभाउनु भएको थियो। अनमोल केसीले योभन्दा पहिला सन् 2001मा नेपाली फिल्म सुपरस्टारमा चाइल्ड आर्टिस्टको रूपमा र 2012मा साथी म तिम्रोमा गेस्ट एपिरेन्सको रूपमा म्युजिक भिडियोमा समेत अनमोल केसी हुनुहुन्थ्यो। साथीहरू, अनमोल केसीको चर्चित फिल्महरू जस्तै होस्टेल, जेरी, ड्रिम्स 2016, क्री, क्याप्टेन, ए मेरो हजुर 3, ए मेरो हजुर 4 जस्ता फिल्महरू उहाँको चर्चित फिल्महरू अन्तर्गत पर्दछ। साथीहरू, अनमोल केसीले होस्टेल फिल्मबाट 2013मा 5वटा अवार्डले सम्मान पाउनुभएको थियो। नम्बर 5 स्वस्तिमा खड्का।
त ठाटै मन पर्यो न त छाटै मन पर्यो।
विक्रम सम्वत 2052 असार 20 गते काठमाडौँमा जन्म लिनुभएको स्वस्तिमा खड्का हाल 2080 अनुसार 28 वर्षको हुनुहुन्छ। साथीहरू, स्वस्तिमा खड्काले पहिलो डेब्युट फिल्म सन् 2015मा रिलिज भएकै फिल्म होस्टेल रिटर्नबाट नै एलिनाको रोल गर्नुभएको थियो। साथीहरू, स्वस्तिमा खड्काको पहिलो नेपाली फिल्म होस्टेल रिटर्न नै हो। उहाँले यसै फिल्मबाट निकै चर्चा कमाउनु भएको हो। त्यसपछि उहाँले लगातार 2017मा 4वटा फिल्महरूमा साइन गर्नुभयो, जुन फिल्महरू love love love, superhit film Prem Geet 2, त्यसैगरी 2 रुपैयाँ, छक्का पन्जा 2। साथीहरू, उहाँको प्रेम गीत 2 र 2 रुपैयाँमा म्युजिक भिडियोमा मुख्य भूमिका रहेको थियो।
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ।
त्यसैगरी स्वस्तिमा खड्काको चर्चित फिल्महरू नाइन भन्नु ल 5, छक्का पन्जा 2, छक्का पन्जा 3, घमण्ड सेरे जस्ता फिल्महरू उहाँको लोकप्रिय फिल्महरू अन्तर्गत पर्दछ। साथीहरू, स्वस्तिमा खड्काको अपकमिङ मुभीहरू जस्तै पशुपति प्रसाद, भस्मेडन। स्वस्तिमा खड्काले सन् 2016मा निश्चल बस्नेतसँग विवाह गर्नुभएको हो। नम्बर 4 प्रदीप खड्का।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै।
विक्रम सम्वत 2047 फागुन 25 गतेको दिन कुसुन्ती ललितपुरमा जन्म लिनुभएको प्रदीप खड्का हाल 2080 अनुसार 32 वर्षको हुनुहुन्छ। प्रदीप खड्काको पहिलो फिल्म 2015मा रिलिज भएको थियो। त्यसैगरी त्यो फिल्मको नाम हो स्केप, जुन फिल्म फ्लप भएको थियो। त्यस फिल्म पश्चात पुनः यसै वर्ष 2015मा प्रेम गीत प्रमुख पात्र प्रेमको रोल गर्नुभएको थियो। नभन्दै यो फिल्म चाहिँ उहाँको सुपरहिट हुन पुग्यो। त्यसैगरी सन् 2017मा प्रेम गीत 2 पुनः रिलिज भयो। यो फिल्म झनै उहाँको ब्लकबस्टर हुन पुग्यो। उहाँले चर्चित फिल्महरू जस्तै प्रेम गीत, प्रेम गीत 2, लिली बिल्ली, रोज, लभ स्टेसन, Prakash, Indo Nepali film Prem Geet 3। साथीहरू, त्यसैगरी उहाँको अपकमिङ फिल्महरू 3वटा रहेको पाउन सक्छौँ। नम्बर 3 मिरुना। श्रावण 3 गतेको दिन चाइनाको हङकङमा जन्म लिनुभएको मिरुना मगर 2080 अनुसार 29 वर्षको हुनुहुन्छ। साथीहरू, मिरुना मगरको पहिलो डेब्युट फिल्मको नाम हो लाल पूर्जा, जुन फिल्म 2018मा रिलिज भएको थियो। उहाँले यसै वर्ष 2018मै रोज फिल्ममा पनि काम गर्नुभयो र 2019मा साइनो चाचा हुई 2022, Kabaddi 4, the final match, जारी जस्ता फिल्महरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। साथीहरू, अहिलेको समयमा मिरुना मगर एकदमै चर्चामा रहेको हामीले देख्न सक्छौँ र हुनु पनि हो, उहाँको हरेक फिल्महरू हिट हुन जान्छ। साथीहरू, मिरुना मगर एकदमै छोटो समयमा चलेको हिरोइनीहरू मध्ये एक हो, तर उहाँ एकचोटि कबड्डी 4 फिल्म रिलिज हुने टाइममा एकदमै ठुलो विवादमा समेत पर्नु भएको थियो। नम्बर 2 प्रियंका कार्की।
छातीमा डेरा डेरामा छौ तिमी, न त तिम्रो मेरो केही छैन।
साथीहरू, विक्रम सम्वत 2042 फागुन 16 गते काठमाडौँ नेपालमा जन्म लिनुभएको प्रियंका कार्की हाल 2080 अनुसार 36 वर्षको हुनुहुन्छ। प्रियंका कार्कीको पहिलो साइन गरेको चलचित्र हो मेरो बेस्ट फ्रेन्ड। तर साथीहरू, यो फिल्म भने चाहिँ ढिलो प्रदर्शन भयो, त्यसैले उहाँको प्रदर्शन भएको पहिलो चलचित्रको नाम हो कलिउड। साथीहरू, उहाँको सुरुवाती दिनहरूको फिल्महरू भने खासै चलेनन्, तर पनि उहाँले लगातार फिल्महरू खेल्ने मौका पाउनुभयो, जसको कारणले उहाँमा भएको ट्यालेन्टहरू दर्शकहरूको सामु पुग्न गयो। नभन्दै उहाँले झोले फिल्मबाट रातारात बेस्ट एक्ट्रेसको ट्याग पाउन सफल हुनुभयो। प्रियंका कार्की फिल्मी क्षेत्रतिर छिर्नुभन्दा पहिले टेलिभिजन प्रोग्रामहरूमा काम गर्नुहुन्थ्यो। उहाँले अहिलेको समय आउन्जेलसम्ममा धेरै नै चर्चित फिल्महरूमा काम गरिसक्नु भएको छ। प्रियंका कार्कीले 46वटा भन्दा बढी फिल्महरूमा काम गरिसक्नु भएको हो। उहाँको चर्चित फिल्महरू जस्तै झोले, नाइन भन्नुल 2, सुन्तली, नाइन भन्नुल 3, how funny, nine भन्नुल 4, छक्का पन्जा, छक्का पन्जा 2, फाटेको जुत्ता, नाइन भन्नुल 5, राधे जस्ता धेरै नै फिल्महरू उहाँको चर्चित फिल्महरू अन्तर्गत पर्दछ। साथीहरू, प्रियंका कार्कीले दुईवटा विवाह गर्नुभएको हो। प्रियंका कार्कीले पहिले विवाह 2010मा रोचक मैनालीसँग गर्नुभएको थियो। यो सम्बन्ध भने 2013मै टुट्न गयो। पछि पुनः 2020मा आयुष्मान जोशीसँग विवाह गर्नुभयो र आज उहाँहरू बीचको एक छोरी पनि रहेको छ। नम्बर 1 दयाहाङ राई। विक्रम सम्वत 2037 वैशाख 9 गते भोजपुर जिल्लाको थावा भन्ने ठाउँमा जन्म लिनुभएको दयाहाङ राई हाल 2080 अनुसार 43 वर्षको हुनुहुन्छ। उहाँलाई निकै नै भर्सटाइल एक्टरको रूपमा चिनिँदै आएको छ। साथीहरू, दयाहाङ राईले हालसम्ममा 40वटा भन्दा बढी फिल्महरूमा काम गरिसक्नु भइसकेको छ। पिता टीकाराम राई र माता चन्द्रदेवी राईको कोखमा जन्म लिनुभएको दयाहाङ राईले 2006मा बेनुका राईसँग विवाह गर्नुभएको हो, जो कि बेनुका राई सिङ्गर हुनुहुन्छ। उहाँहरू बीचको दुईवटा सन्तानहरू रहेको छ। साथीहरू, दयाहाङ राईले मण्डला थिएटरबाट नै एक्टिङ करियर सुरु गर्नुभएको हो। उहाँले एक्टिङ मात्र नभई लेख साथै निर्देशक समेत गर्नुहुन्छ। थिएटरबाट नै कलाकारिता यात्रा स्टार्ट गर्नुभएको दयाहाङ राईले मुभीमा काम गर्नुभन्दा पहिले टेलिसिरियलहरूमा काम गरिसक्नु भएको हो। दयाहाङ राईको पहिलो फिल्म सन् 2009मा रिलिज भएको थियो, जुन फिल्मको नाम हो मेरो एउटा साथी छ। यो फिल्ममा उहाँको पहिलो रोल थियो। यस फिल्ममा उहाँको उपनाम दोर्जे थियो। साथीहरू, त्यसै गरी दयाहाङ राईको चर्चित फिल्महरूको कुरा गर्नुपर्दाखेरि वीर विक्रम, कबड्डी 4, हालसालमै रिलिज भएको फिल्म जारी, सन् 2017मा रिलिज भएको फिल्म लप्पन छप्पन, 2015 वाडा नम्बर 6, कबड्डी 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 जस्ता धेरै नै फिल्महरू उहाँको सुपरहिट फिल्महरू अन्तर्गत पर्दछ। साथीहरू, यस भिडियोमा 10 जना कलाकारहरू मात्रै हुनुहुन्थ्यो, किनभने अझै कलाकारहरू त धेरै नै छुट्नुभयो। बट यसको लागि टेन्सन नलिनुस्, किनकि एउटै भिडियोमा सबै कलाकारहरूलाई समेट्न अलिक गाह्रो नै हुन्छ, किनभने भिडियो बोरिङ र धेरै नै लामो हुन्छ। त्यसैले मैले यो भिडियोलाई दुईवटा पार्टमा डिभाइड गरेको छु। सो यो भिडियो चाहिँ पार्ट 1 हो। यो भिडियोको पार्ट 2 चाहिँ नेक्स्ट विकमा आउँछ। त्यसैले फटाफट च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने अझै नै धेरै पपुलर कलाकारहरू पनि हुनुहुन्छ, जस्तै पौल शाह, विपिन कार्की, सौगात मल्ल, पूजा शर्मा, सुहाना थापा जस्ता धेरै नै कलाकारहरूलाई राखेको छु यो भिडियोको पार्ट 2 मा। सो यो भिडियोको पार्ट 2 नेक्स्ट विकमा आउने बाचा गर्दै तबसम्मको लागि यहाँ क्लिक गरेर पुरानो कलाकारहरूको उमेर साथै बायोग्राफी हेर्नुहोला र साथीहरू यो भिडियोको कमेन्टमा पार्ट 2 लेख्नुहोला भन्दै बिदा हुन चाहे। बाई।